नमस्ते। आजदेखि चाहिँ म एउटा नयाँ सिरिज सुरु गर्न जाँदैछु, त्यो हो डिजिटल मार्केटिङ एन्ड गुगल एनालिटिक्सहरूको बारेमा कोर्स। यसमा चाहिँ मोस्टली एसइओ फ्रेन्डली कसरी वेबसाइट बनाउने, नयाँ वेबसाइट बनाउँदाखेरि के के चाहिँ ध्यान दिनुपर्छ वा नयाँ तपाईँको बिजनेस सुरु गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा IT related टर्म्सहरू, यो वेब रिलेटेड टर्म्सहरू के के आउन सक्छ भनेर म चाहिँ त्यसको बारेमा तपाईँहरूलाई सिकाउँदै जानेछु। यो सिरिजमा चाहिँ म के गर्छु भने मेरो आफ्नै एउटा वेबसाइट बनाउँदैछु पहिलोचोटि। म अहिलेसम्म सधैँ केमा काम गर्थेँ त, अरू क्लाइन्टहरूको लागि काम गर्थेँ, अरूको लागि सर्भिस जब गर्थेँ, मेरो आफ्नै प्रडक्ट चाहिँ थिएन र म फर्स्टचोटि एउटा प्रडक्ट जर्नीमा लाग्दैछु। त्यही कारणले गर्दाखेरि मैले के गर्नु पऱ्यो त, आफ्नो एउटा एक्सपर्टिज जुन थियो, क्लाइन्टलाई मैले जुन सर्भिस दिइरहेको थिएँ त्यहाँबाट हटेर मैले अब केतिर लाग्नु पऱ्यो, प्रडक्टतिर लाग्नु पऱ्यो। अब म तपाईँहरूलाई मैसँग मेरो जर्नी अगाडि लानेछु र मैले हरेक दिन जे जे नयाँ कुरा सिक्दै जानेछु, नयाँ चिजहरू कसरी सेटअप गर्नेछु, मेरो वेबसाइटलाई मैले के के टार्गेट गर्नेछु, मेरो कस्टम कस्तो हुनेछ वेबसाइट, त्यो सबै चिजहरूको एउटा बिस्तारै म तपाईँहरूलाई एक्सप्लेन गर्दै गर्दै जानेछु। र सबभन्दा पहिला चाहिँ मेरो इन्ट्रोडक्सन दिउँ। म चाहिँ विशाल घिमिरे हो। म चाहिँ यो IT फिल्डमा लागेको अलमोस्ट 16 इयर्स हुन लाग्यो, 15-16 इयर्स भयो। मोस्टली चाहिँ म मोबाइलको डोमेनमा एक्सपर्ट हो, मेरो एक्सपर्टिज मोबाइलमा हो र मैले विगत 4-5 वर्षदेखि चाहिँ प्रोजेक्ट म्यानेजमेन्टतिर बढी फोकस गरिरहेको छु। मेरो आफ्नै सफ्टवेयर कम्पनी छ एउटा र म आफ्नै एउटा प्रडक्टमा चाहिँ काम गर्दैछु अहिले। त्यो चाहिँ विशेष गरी एस्ट्रोलोजी रिलेटेड छ। त्यो एउटा निस मार्केट होला, एउटा स्पेसिफिक डोमेन होला, तर त्यस्तो खालको डोमेन मार्केटमा टार्गेट गर्दाखेरि कसरी एसइओ गर्ने, त्यसलाई कसरी वेबसाइटहरू बनाउने, त्यसलाई कसरी पब्लिक लिएर जाने, त्यसमा कसरी टुल्सहरू सेटअप गर्ने, यी सबै चिजहरू आज हामी एक्सप्लेन गर्न थाल्नेछौँ। र आजबाट यो सिरिज सुरु हुँदैछ। आज एउटा भिडियोमा त्यो सबै चिज एक्सप्लेन गरेर भ्याइँदैन, तर म तपाईँलाई सुरुमा गुगल एनालिस्ट भनेको के हो, एसइओ भनेको के हो, त्यहाँबाट सुरु गर्दै कम्प्लिट यो सिरिज चाहिँ गर्ने प्रयास गर्दैछु। So hopefully you will be with me in this journey about my website, about my tools, about my product, how I make that and how I launch that, कसरी मार्केटमा आउँछ, कसरी मार्केटमा लन्च गर्न सकिन्छ, कसरी डोमेन लिनेदेखि लिएर एभ्रिथिङ एउटा वेब रिलेटेड पार्टमा एउटा कुनै नयाँ प्रडक्ट तपाईँको लन्च हुँदैछ, नयाँ तपाईँ कम्पनी खोल्दै हुनुहुन्छ, चाहे जुत्ता बेच्न सक्नुहुन्छ, लुगा बेच्न सक्नुहुन्छ, इ कमर्स वेबसाइट हुनसक्छ होइन, वा राइड सेयरिङ एप हुनसक्छ, डजन्ट म्याटर। कुनै पनि डोमेन छ भने त्यो डोमेन पहिला सुरु समात्नु पऱ्यो र त्यो डोमेनको लागि स्पेसिफिक नलेज भएको मान्छेले चाहिँ कसरी कसरी कन्टेन्टहरू क्रिएट गर्न सकिन्छ, टार्गेट अडियन्सलाई कसरी मार्केटिङ गर्न सकिन्छ। सो बेसिकली मैले आज सुरु गर्दा पर्दा चाहिँ मैले यहाँ दुईवटा चिज लिएर आएको छु। यो एउटा पेन्सिल हो, यो एउटा एप्पल पेन्सिल हो। यो चाहिँ आइप्याडमा चल्छ, यो चाहिँ कपमा लेखिन्छ। दुईवटाको डिफ्रेन्स के त, तपाईँले यदि यो पेन्सिल चलाउनु जान्नुभएको छैन, तपाईँले यो चिज जनाउनै जान्नु भएको छ, पेन्टिङ गर्न जान्नु भएको छैन भने this doesn't help you on iPad. आइप्याडमा के गर्न मिल्छ त, यसलाई मेट्न मिल्छ सजिलोसँग, धेरैवटा पेपर चाहिँदैन होइन, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, सेयर गर्न मिल्छ, जुम गर्न मिल्छ, कलर अन्डु रिडु गर्न मिल्छ, धेरै चिज डिजिटलमा गर्न मिल्छ जुन चाहिँ पेपरमा मिल्दैन होइन। पेपरको लागि हरेकचोटि बेग्लै बेग्लै पेन्सिल किन्नुपर्छ हो। यो दुइटाको डिफ्रेन्स के हो त, this is call marketing, this is call digital marketing. So मार्केटिङकै knowledge छैन भने तपाईँ डिजिटल मार्केटिङमा एकैचोटि जम्प नगर्नुहोस् भन्छु है। तपाईँ कमर्सको ब्याकग्राउन्ड हुनुहुन्न, तपाईँलाई इकोनोमिक्स थाहा छैन, मार्केटिङको नलेजै छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ। तर सन्दर्भ यस्तो भइसक्यो कि जमाना यस्तो भइसक्यो कि आजकलको बच्चाहरूले मेबी कसै कसैले चाहिँ पेन्सिलै नदेखिकन एप्पल पेन्सिलबाट ड्रइङ सुरु गर्न पनि सक्छ, वा भनौँ कपमा लेख्नै नजानेर किबोर्ड चलाउनु जान्ने पनि हुनसक्छ होइन। त्यही भएर हामीले कपमा लेख्न नजानिकन किबोर्ड नचलाउनु भन्छु म चाहिँ। त्यही पनि अब अहिलेको जेनेरेसनमा युट्युब, टिकटक र इन्स्टाग्राम, फेसबुक यी मेजर प्लेटफर्महरूमा चाहिँ हामीले कसरी एडभर्टिजमेन्ट गर्छौँ, कसरी डिजिटल मार्केटिङ गर्न सक्छौँ, कसरी हाम्रो प्रडक्टलाई चाहिँ लन्च गर्न सक्छौँ, कसरी एउटा ह्युज नम्बर अफ पिपलमा चाहिँ टार्गेट अडियन्स भन्छ नि त्यसमा पुऱ्याउन सक्छौँ, वा यस्तै टेक्निकल टर्म्सहरू टार्गेट अडियन्स भनेको के हो, अनि एसइओ भनेको के हो, first of all Google analyst भनेको के हो, एनालाइसिस कसरी गरिन्छ डेटा, होइन वेबसाइट बनाउँदाखेरि के चिज याद गर्नुपर्छ, डोमेन नेम भनेको के हो, एचटिटिपी भनेको के हो, यस्तै सानो सानो टर्म्स पनि हुनसक्छ, मेजर टर्म पनि हुनसक्छ। यी सबैको बारेमा हामीले के गर्नेछौँ त, स्लोली स्टेप बाई स्टेप म चाहिँ बुझाउँदै जानेछु, सिकाउँदै जानेछु। र अहिले त हामी बाहिर आएर कुरा गरिरहेको छौँ, तर अबदेखि चाहिँ हामी भित्र बसेर कम्प्युटरमा तपाईँहरूसँग मेरो यात्रा अगाडि बढ्नेछ। Hopefully you will be with me in this journey and learn new thing about digital marketing, SEO and Google Analytics. यी मेजर टपिक्स हो, यसभित्र अरू थुप्रो थुप्रो टपिक्स आउँदै जानेछ र यो जर्नीको लागि चाहिँ तपाईँ एक्साइटेड हुनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। Thank you for being with me in this journey about my product, my website. म कसरी लन्च गर्छु, के गर्छु, कसरी टुल्सहरू एड गर्दै जान्छु, मेरो स्ट्राटेजी के हुन्छ, मेरो थट प्रोसेस के हुन्छ, एउटा सिस्टम एनालिस्टको ब्रेन कसरी चल्छ, एउटा प्रब्लम सल्भिङ एप्रोच के के हुनसक्छ, टुल्सहरू कसरी युज गर्नेछु, च्याट जिपिटी कसरी युज गर्नेछु, सबै चिजहरू म सेयर गर्दै जानेछु। यो जर्नी तपाईँहरूको लागि र मेरो लागि पनि फ्रुटफुल होस् भन्ने मेरो हार्दिक शुभकामना। Thank you, नमस्ते।